साह्रै चित्त दुख्यो आफन्त आफ्नो मान्छे।
सरी ल।
बिरामी हुँदा पनि आफ्नै दिदी बहिनीहरू पनि काम लाग्दैन भनौँ।
हुँदैन।
के चाहिँ हाल्नु त? अब हो कि भन्दा अनि यसरी बनाएर दिएको भए म अस्ति नै निको हुन्थ्यो होला।
सरी।
दिदी बिरामी छ कि छैन भनेर थाहा थियो कि थिएन?
म आज मालिस गरेर रातभरि मालिस गरिदिन्छु। आइया भन्नु, म साह्रै दुख कुरेर जान्नु, म जान्नु, केही पनि जान्नु।
हेलो साथीहरू, सेवा सेवा र स्वागत छ तपाईँहरूलाई। अनि म चाहिँ अलिकति कम भयो भन्दा पनि सकि नसकी मैले पानी ल्याएर आएँ। म कति रुएर अहिले पनि रुएर बसेको क्या। मलाई गुनासो भनेको आफ्नै आफन्तसँग क्या। अनि फाइनली नानी आइसक्नु भएको छ। हेलो,
नमस्ते सेवा सबैजनालाई।
के के लिएर आयो रे मलाई यहाँ ल्याऊ।
ल भित्र राखिसकेँ मैले चाहिँ।
नरिवल बोकेर आएछ। यो जुस चाहिँ किन खानु? अनि ज्वरो आएको बेला हुन्छ मैले खानु?
अब त अरू त भित्र छ सबै।
ज्वरो आएको बेला हुन्छ नानी खानु मैले?
खानुहुन्छ होला हौ।
दुलो परेको छैन त।
अनि दुलो त त्यो उनी रहेन रहेछ, यो त धोएको भाँडा।
अँ, त्यो चाहिँ चोखो हो। अघि अहिले भर्खर अङ्गुर धुको। अनि त्यसपछि कस्तो गाह्रो भएको थियो नि त मलाई। अनि बहिनीलाई पनि मैले यति गाली गरेँ। अनि यस्तो भन्दै अनि अहिले उता बहिनीलाई, कान्छी बहिनीलाई फोन गरेर भनिदिएको, दिदी नआएको नि 5-6 दिन भइसक्यो, अलिक सम्झाऊ है भनेको। अनि फोन गरेछ। फोन गर्दा त के भनेको, गुराँसले मलाई गाली गर्यो, थर्कायो भने मेरो मुख छुच्चो हो क्या, मेरो मनमा पाप छैन, चित्त दुख्छ नि त जे जस्तो भए पनि होइन।
छोडिदिनु रे।
अँ, जे जस्तो भए पनि बिराम भएको बेला त आइदोस् भन्ने हुन्छ नि त। अनि बहिनी चाहिँ आफ्नो काम छोडी छोडी आइसक्यो, काम छुट्टी भएको थिएन होला नि,
भएको नि छिटो छिटो भाँडा धोएर आएको म, यति छिटो छिटो गर्दा कति छिटो छिटो काम भ्याएर आएको।
भाडा दिएर आएको अरे।
म फेरि फोन गरेर गरेको थिएँ नि त, अनि त्यही भएर आएको। यति गर्नु भएको नि छिटो छ त्यो भाउजूलाई भित्र अब राखिसक्यो हो।
साह्रो भयो हौ। होइन, म त्यस्तो जुसहरू कति धेरै हिजो उयोले पनि ल्याइदिएर आएको थियो क्या, मैले जुस खाँदिनँ। नरिवल चाहिँ खाम खाम लाग्यो, नरिवलको झोल चाहिँ सुप चाहिँ, ए उयो चाहिँ बहिनी आएर च्याउ केलाइदिँदैछ च्याउ।
चक्कुले दुलो बनाउनु पर्छ हौ त्यसलाई त अब।
अनि यो जुस किन ल्याएर आएको? तिनवटा भयो।
चक्कुले बनाउनु होला नि,
अँ, त्यो चाहिँ खानु पर्यो।
बनाउनु पनि आउँदैन मलाई त।
सक्छौ? भाँडा मस्काउनु पर्ने एक रास त पापै लाग्छ होला हौ।
लाग्दैन हौ पाप त, साह्रो परेकोमा के को पाप लाग्छ।
यहाँ पनि छ, उहाँ बाल्टीमा पनि छ भाँडा मस्काउनु पर्ने एक रास।
कहाँ मस्काउने भाँडा चाहिँ?
उहाँ टोइलेटमा, यहाँको त टोइलेट छ क्या। ज्वरो आएको बेला नरिवलको झोल खानु, यसो झोल खा, ए नरिवलको पानी खान मिल्छ मिल्दैन?
नरिवलको पानीले त के गर्दैन होला हौ जस्तो लाग्छ मलाई।
खाइदिन्छु म अब। ल मिठो
ए न पानी चाहिँ छ कि छैन? छ रहेछ है, पानी चाहिँ रहेछ, पानी छ कि छैन?
छ रहेछ पानी। केमा थाप्नु अब? कति धेरै सास आउँछ क्या यसरी आएपछि। मलाई नि आज आएर यस्तो थाहा भयो कि आफन्त आफ्नो मान्छेमा चाहिँ कसैको पनि भर नपर्नु क्या। मन पनि गर्नुभएको थियो, खै त आफ्नो बहिनीहरू भनेर, कता छन् कता छन्। मलाई आज धेरै चित्त दुखेको छ, मलाई रिस उठेको छ।
यसमा थाप्छु ल, धारै दिएन यसले त यहाँ।
खानुहुन्छ हुँदैन ज्वरो आएको बेला?
सोध्नु न
कसलाई त्यो अझै कुरा पनि न।
छिटो जाऊ त्यहाँ, भाउजूलाई साह्रो परिसक्यो। अहिले निस्क भनेर 7 बजे नि निस्काउनु भएको मलाई रहेछ है यसमा त है। यति नै हो, छान्ने छ।
छान्ने छैन, होस् हुन्छ त, त्यति अलिअलि तार्दिनु। चिनी हालेर खाम।
चिनी हाल्नु हुँदैन,
के चाहिँ हाल्नु त?
यत्तिकै खाने हो कि यसलाई।
ल च्याउ ल, अब सब्जी पकाऊ। स्वार्थीको नाममा आफन्त हो उनीहरूबाट मलामी र जन्तीको बाहेक अरू केही कुराको पनि आश नगर्नु भन्थेन पहिले पहिलेको मान्छेहरूले। मलाई अहिले आएर यो फिल भयो कि मैले आफ्नै आफन्तहरूलाई नराम्रो बनाउनु खोजेको होइन, तर मानवता भन्ने कुरा चाहिँ हुनुपर्छ क्या मान्छेमा। गाह्रो भइरहेछ, साह्रो भइरहेछ, हस्पिटल जाने समेत साथी छ हो त। मान्छेले कहिले पनि त्यति धेरै घमण्ड गर्नु हुँदैन कि भोलिको दिनमा आफूलाई नि गाह्रो परेको बेला कोही पनि हुँदैन क्या। पानी पानी भन्दा पनि कसैले पनि दिँदैन क्या। म मेरो मुखको छुच्चो भए पनि मेरो मनमा पाप थिएन, तर उनीहरूले के सोच्यो कसो सोच्यो त्यो उनीहरूको ठाउँमा छ। त्यसैले बहिनी आएको छ, अनि म चाहिँ अब नरिवलको यो खान्छु। खाइदियो ज्वरो आएको बेला।
चित्त दुखेको होइन, सकि नसकी मैले जारबाट पानी बोकेर कातमा हालेर ल्याएँ। आमामामा कस्तो गाह्रो भएको मलाई, पागल चाहिँ भएको थियो। अनि कति धेरै स्याउ र अङ्गुर खानु मन लाग्यो, अनि लिनु गएँ चोकमा, अनि स्याउ र अङ्गुर पनि ल्याएँ, खाएँ। यहाँनिर दुईवटा जुस छ, बहिनीले ल्याइदिएकोसँग तिनवटा भयो। म त्यति धेरै जुस त खाँदिनँ, तर जुस खाएर म तगडा हुनु, भोलि चाहिँ म एकदम उठ्नुपर्ने हुन्छ। तर ज्वरो एकदम धेरै आइरहेछ साथीहरू, मलाई हन हन ज्वरो आइरहेछ। हेर्दै गर्नु। नानी भाँडा मोल्नु आँटेको? ए हुन्छ। मैनी ऊ फेरि काम गर्छ क्या, काम गर्छ। त्यत्रो त खाइसकिँदैन, 2 कप मात्रै। तिमीले खाने होला नि त, अन्त तिमी र म खाऊँ ल। टोइलेटमा भाँडा धोइरे, बहिनी आएर बनाएर दिनु पर्नेमा उल्टै बनाउनु लाउनु परेछ, भाँडा धुँदैछ। कति माया लाग्दो गरी। ल है गर दुःख, पछि तिमी ज्वाइँ ल्याएर आयो भने बनाएर दिनु होला नि।
हस्,
खाना चाहिँ बसिसकेको छ, त भन्ने एउटै पनि छैन रहेछ होइन।
सरी नि हौ, सरी सरी।
दिदी बिरामी छ कि छैन भन्ने थाहा थियो कि थिएन?
म आज त सबै मालिस गरेर रातभरि मालिस गरिदिन्छु, आइया भन्नु, म सरी दुख गरेर आइहाल्छु। भोलि भोलि
मैले बिरामी भएको 3 दिन 4 दिन तँलाई मैले कति म्यासेज गरेँ,
अनि कति हिजो एकचोटि कि अस्तिको दिन एकचोटि म्यासेज गर्नुभएको थियो।
त अनलाइनमै छैन हेर त्यहाँ म्यासेज।
अनलाइन नै छु आज चाहिँ, हिजो चाहिँ थिइनँ कि अनलाइनमा।
त लु मलाई दिदी नभन् छोड।
सरी नि हौ, मालिस गरिदिन्छु म, मालिस गरिदिन्छु।
मेरो बा हेर, म जति जे गरेँ नि मेरो मनमा पाप छैन, तँलाई थाहा भएकै कुरा होला। म मुखको छुच्चो भए पनि तँलाई गाली गरेँ थर्कायो अरे। मैले सरी अप्सरालाई भन्दा गाली गरेँ, मलाई थर्कायो।
बिरामी हुनुहुन्छ भने तपाईँले के भनेर काट्यो?
अनि के त त्यतिखेर हिजो एउटा बहिनीलाई बोलाएको भात पकाउनु होइन,
कसलाई बोलाएको? जब पायो त्यसलाई चाहिँ किन बोलाउनु?
अनि त थिइस् अघि पानी पानी भन्दा पनि दिने मान्छे थिएन, म कति छटपटिएको थिएँ, कसम कति गाह्रो भएको थियो मलाई, तँलाई के थाहा।
अनि म काममा थिएँ। I'm so sorry. अब जान्नु, म जान्नु, केही पनि जान्नु। पिरियड भएर
त्यति मात्रै हुँदा हुने नि। छाम कतिको ज्वरो आइरहेछ, मलाई कस्तो गाह्रो भएको छ। पानी सकिएको थियो, अनि हिजो फोहोर गाडी पनि आएर घरबेटीले ढोका ढोका फोहोर गाडी पुऱ्याउनु भन्यो, पुऱ्याएको झन् साह्रो भयो क्या। पानी ल्याउँदा म तप तप आँसु चुहाउँदै ल्याएको छु अघि, कति मलाई कति गाह्रो भयो त। भर्खरै डल्लो आएर यहाँ छाम, यहाँ छाम न, यहाँ छाम।
भोलि मेडिकल जाउँ,
मेडिकल यी मेडिकलबाट मलाई उता हस्पिटल जानु भनिसक्यो मेडिकल।
त्यो हस्पिटल जाउँ भोलि, नभए अहिले हिँड्नु जाउँ।
तँलाई
जाउँ, म अस्ति अप्सरा लगेको हस्पिटल नै जाउँ न त, त्यो खुल्ला हुन्छ त्यहीँ, चालु त हो नि। फेरि भिडियो एक्सरे गर्छ, के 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 दिन के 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 हुन्छ।
म कस्तो बिरामी हुँदा पनि आफ्नै दिदी बहिनीहरू पनि काम लाग्दैन भन्नु, थकाएको हेर्नु नै।
सर अब जान्न
कमेन्ट देखिनस् खै तेरो त्यो बहिनीहरू भन्दै थियो।
म अब जान्न, भोलि नै छुट्टी लिन्छु।
पेट दुखेर पानी पानी भन्दा नि पानी दिने मान्छे पनि थिएन हो काठमाडौँको ठाउँमा, आफ्नो भन्ने कोही पनि हुनु थाहा छैन।
सरी नि त नि, म साह्रो बिरामी छु आइज भनेको भए म कामबाटै आउँथेँ त हौ।
कति साह्रो बिरामी थियो त्यतिखेर, टेक केयर म भोलि आउँछु भनेको होइन तैँले।
अनि साह्रो साह्रो बिरामी छु भनेर भन्दा
होइन साथी, साह्रै चित्त दुख्यो आफू नि त आफ्नो मान्छे
ल सरी नि त, म त्यो सोचिरहेको थिएँ, हिटले पनि त्यही भन्यो, चित्त दुख्यो नि।
होइन, कति गाह्रो हुन्छ हो किन भन्दा काठमाडौँको ठाउँमा कहिले हाले त्यो त, अनि कहिले कहिलेको भिडियो हालेर बसेको नि।
अनि भिडियो हालेको हालै गर्नुहुन्थ्यो त नि फेरि टिकटकमा। ल सरी नि त नि।
अप्सरालाई मैले फुपूलाई चाहिँ नभन है भनेर अप्सरालाई मात्रै भनेको। त्यतिखेर तँलाई मेरै अगाडि फोन गरेर त्यसको बुढाले मलाई गाली गर्यो थर्का, तँलाई त्यसो लाग्छ
गाली गरे जस्तो यत्रो स्वरले भन्दैन थियो, म त केही भन्नु न।
होइन? दिदी बहिनी चाहिन्छ चाहिँदैन दुःख सुखमा?
चाहिन्छ नि, चाहिन्छ नि।
अनि कहाँ गएको थिइस्? म त साथीहरूकोमा गएको छ भनेर यत्रो बेर बसेको, तर साथीहरू ठुलो भयो अहिले आएर दिदी भन्दा नि कति गाह्रो थियो। अहिले काम सकेर बिचरा ऊ अर्काको घरमा 12 घन्टा काम गर्नुपर्छ, नानी हेर्ने काम गर्नुपर्छ, भाँडा मोल्ने काम।
अब म गरिहाल्छु नि, अब सोल्टिनी यहाँ रेस्ट गर्छु।
अङ्गुर र सेउ बोकेर आएछ,
जुस ल्याइदिउँ भनेको फेरि बिरामी मान्छेलाई
जुस नटा हेर्ने मान्छेहरू आएर
के धेरै रुम पनि
गएदेखि मान्छे कति यहाँ कस्तो कति गाह्रो भइरहेछ। ज्वरो हेर छाम त मलाई कस्तो गाह्रो भइरहेछ।
ज्वरोको दबाई खाँदै हुनुहुन्छ?
ऊ हेर कति धेरै औषधि खाँदा नि निको भएको छैन।
त्यो धेरै खाएको खाएकै नगर्नु न, उयो पुग्दैन क्या फेरि।
म त निक्लेर जाओस् रुमदेखि, अब नआओस् भनेको आउने बित्तिकै उठबस गर्छ त केटी त खुट्टा मालिस गर्दै। मान्छे फकाउनु चाहिँ योबाट सिक्नु पर्दो रहेछ, तर साह्रै चित्त दुख्यो। काठमाडौँ ठाउँमा आफ्नो भनेको आफ्नो हुँदैन रहेछ भनेर म कति कसरी गाह्रो भयो तँलाई?
गाह्रै हुन्छ। गाह्रै हुन्छ भनेको चित्तै
अप्सरा मलाई हेर्ने मान्छे नभएर म त फ्लाइटमा आएको दिदी भन्दो रहेछु। रोस्टा दिदी नि आएको रहेछ। अनि म अनि हाम्रो नुफाले पनि फोन गरेको अरे, फोन सोन पनि उठाउँदैन, म्यासेज गरेको हेर्दैन।
हो। कहाँ मेरो म्यासेन्जरमा नि, मेरो म्यासेन्जरमा कल आउँदैन कि अनमै हुँदा पनि।
त अनलाइनमा कति दिन भइसक्यो?
नभए अहिले ट्राई गर्नु देखाउनु। बरु इन्स्टामा गर्नु अनि वाट्सएपमा गर्नु, त्यो लाग्छ आउँछ।
अनि आज उसको छुट्टी, ओइ 12 बजीसम्म तँलाई तेरो बाटो हेरेँ त आइनस्, आँखा पल्टेपछि उसले 1 बजी भात पकाएर पठाउमा पठाएको कसम, उसले सोल्टिनीले पठाउमा।
अनि फोन गर्नु पर्दैन।
अनि अनलाइनबाट मगाउनु खोजेको भात पनि पाउँदैन रहेछ। कति गाह्रो भएको मलाई त्यो त मलाई पो थाहा छ, मैले भोगेको छु, लास्टै गाह्रो भएको थियो भनेर। के तरकारी ल्याइस्?
यो ब्रोकाउली उसिनिन्छ खानु न,
उसिनेर दिन्छु खानु, खाँदिनँ है त्यत्तिकै त।
उसिनेको हुन्छ, उसिनेको दिए
हो हिजो अस्ति नै यस्तो बनाएर दिने मान्छे भएको भए अस्तिको दिनै निको हुन्थ्यो होला, बुझिस्?
अब भनेन सिकिस्तै काममा झन् 12-1 बजे फोन गर्नु नि, म आत्तिँदै आउँछु। म त बिरामी हो कि होइन जस्तो लागिरहेको थियो।
ए त्यस्तो पो लागेको थियो।
ए टिकटक हालेको हाले
म त ज्वरो आएको आएकै छ त, ज्वरो नाप्ने ल्याउनुपर्छ कि हस्पिटल जानुपर्छ?
छ त नि ज्वरो नाप्ने, अस्ति अप्सरा बिरामी हुँदाखेरि ल्याइदिएको।
खोइ कहाँ ल्याएको, कहाँनिर छ? अन्डा मेरो लागि हो यति धेरै कि एउटा मात्रै हो?
यता पर छ। सबै हो, सबै तपाईँकै लागि।
फर्सी पनि ल्याएर आएछ। अनि मेरो बहिनीले, ऊ त्यो बहिनीले चाहिँ मजाले पकाउनु आउँदैन नि त, अनि यसले पकाउँछ मिठो गरी। अनि त्यही घरमा पहिले साह्रै खाना सब्जी पकाएर बसेको। यसले मलाई आज धेरै रुवाएको छ नि, कति चित्त दुखेको छ नि। अहिले यहाँ फकाउनलाई अन्डाहरू उसिन्दिएर अनेक गर्दैछ नि यो केटा।
फकाउनुको लागि चाहिँ होइन है।
हो फकाउनु त मान्छे एक नम्बर रहेछ, के भनौँ के भनौँ भयो आएर सरी कि सरी भन्दा त न त यति साह्रो त्यो झुक्ने मान्छे त होइन, आफ्नै गल्ती हुँदा पनि झुक्ने मान्छे चाहिँ होइन, तर दिदीहरूको अगाडि यति गर्नु नै ठुलो कुरा हो।
I love you.
अबदेखि छोडेर नजाए साथीहरू। यसरी बनाएर दिएको भए म अस्ति नै निको हुन्थ्यो होला, तर अहिले मात्रै दिएँ। यो पनि मलाई फकाउनलाई यो चाहिँ कहाँ चाहिँ खानु बर्काउली?
अँ, अलिअलि उसिनेर खाने हो यो त।
ए
लटक्कै त परिहाल्दैन।
सुरुमा त्यसो भने म बर्काउली नै ट्राई गर्छु। ए
सुरुमा त मन पर्दैन। हेर न त्यहाँ अघि।
बरु कहाँ चाहिँ मिठो हुन्छ गुलियो। मेरो अनुहार कस्तो धेरै मरिसकेको छ नि बहिनी,
अँ, कस्तो सुकिगएको छ अनुहार त।
कालो भइगएको छु नि।
कालो त होइन, आँखा हेर्नु न।
अन्डा
नखाने म त।
हो, सोल्टिनीले भात बनाउँदैछ,
अँ, सब्जी पकाउँदै हुनुहुन्छ। दाल खाने हो र तपाईँ?
दाल खानु
हामी सुकी खाने हो।
बनाउँछ त्यसले, जाँगर चलायो भने त। बहिनी नभएर रुममा कस्तो भोक भोकै बसेको छु। तिम्रो नि छुट्टी राति मात्रै।
अँ नि।
म चाहिँ खाँदैछु, यसरी दिए पो निको हिँड्छ त होइन।